चला सुरु त भए। कुनै एउटा देशमा चाहिँ तीनजना व्यक्ति थियो, हजुरबुबा, बुबा अनि छोरा है। नाम तपाईहरुले जे राखे नि राख्नुस्, केही फरक पर्दैन। तीनजना व्यक्ति चाहिँ एकै छानो मुनि बस्ने गर्थ्यो, हजुरबुबा, बुबा अनि छोरा है। यो कथा हाम्रो पढ्ने भाइ बहिनीहरूलाई थाहा छ। पछि मैले पुरा भन्दै गर्दाखेरि ओ यो त यहाँ रहेछ, यस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। तर तपाईहरुलाई यो स्मरण रहोस्, यो कथाले दिन खोजेको शिक्षा चाहिँ के हो भन्ने कुराको लागि मात्र हो। हजुरबुबा एकदमै एउटा मर्ने उमेरको थियो अनि बुबा चाहिँ मिडल एजको भनौँ न। त्यसपछि छोरा चाहिँ सानै उमेरको थियो, 9-10 वर्षको थियो। हजुरबुबाले चाहिँ शारीरिक रूपमा हजुरबुबा एकदमै कमजोर थियो, किनभने उसको छोराले चाहिँ एउटा वृद्ध बालाई चाहिँ पेटभरि टन्न खाना दिँदैन थियो अरे। अनि पेटभरि टन्न नदिने, कहिले पनि माया नगर्ने, त्यसले गर्दाखेरि चिन्ताले हुनसक्छ, एउटा पेटभरि खानेकुराहरू नपाएर हुनसक्छ, हड्डी मात्र बाँकी थियो त्यो हजुरबुबाको चाहिँ। यसरी समय बित्दै जाँदाखेरि त्यो छोराले त सानो नानी बाबुहरूले हेर्नुहोस् है, अहिले हामीले घरमा मिठो बोली वचन बोल्यो भने उनीहरूले पनि अरूलाई त्यही बोल्न सिकाउँछ, त्यही शब्द प्रयोग गर्छ। हामीले घरमा झर्केर बोल्यो भने नचिनेको मान्छेसँग पनि त्यस्तै बोलिन्छ। यसको मतलब के हो भने हरेक कुरा चाहिँ देखेर, हेरेर, नक्कल गरेर चाहिँ हामीले सिक्ने गरिन्छ। छोराले त्यो कुरा हेर्दै थियो अरे, अनि बुबाले चाहिँ आफ्नो बुबालाई, हजुरबुबालाई माया नगरेको, खान नदिएको कुरा पटक्कै मन पर्दैन थियो र बुबाप्रति उसको नेगेटिभ नकारात्मक भावना चाहिँ पैदा हुन्थ्यो। पछाडि एकछिन है, म थोरै समय लिन्छु। अनि त्यसपछि एक दिन चाहिँ के भयो भन्दाखेरि बुबाले आफ्नो बुबालाई अथवा त्यो सानो बाबुको हजुरबुबालाई चाहिँ माया नगर्ने, अनि एक दिन खाना खाँदै गर्ने क्रममा चाहिँ खाना पनि थोरै दिन्थ्यो, खाँदै गर्ने क्रममा अहिलेको जुन हेर्नुहोस् है, अहिले प्लेटहरू हुन्छ नि, त्यस्तो त के हुन्छ, झर्ने बित्तिकै फुट्छ। हजुरबुबा कमजोर थियो। अनि त्यसपछि चाहिँ खाना लिँदै गर्दा खाँदै गर्ने क्रममा चाहिँ त्यो खाना तल ठ्याक्कै प्लेट भुइँमा खस्यो अनि पुरै फुट्यो है। अनि छोराले चाहिँ यस्तो पनि जे समथिङ कि नराम्रो शब्द प्रयोग गरेर चाहिँ बुबालाई गाली गरेको थियो, यस्तो पनि समाउन नसक्ने भनेर के के गरेर चाहिँ गाली गरेको थियो होला हैन। त्यसपछि हजुर बुबाको चाहिँ आफ्नो छोराले चाहिँ त्यो घृणा गरेको देखेर अथवा नराम्रो शब्दहरू प्रयोग गरेको देखेर एकदमै चित्त दुखिएको थियो। र अनि त्यो कुरा चाहिँ छोराले हेर्दै थियो, आफ्नो बुबाले चाहिँ हजुरबुबालाई गरेको व्यवहारहरू चाहिँ हेर्दै थियो। अनि त्यसपछि एक दिनको कुरा के भयो भने छोरा चाहिँ 12-13 वर्ष हुँदै गएपछि एउटा ठुलो जुन फालेको एउटा काठ चाहिँ के गर्ने, एउटा त्यसले चाहिँ मिलाउँदै रहेछ, मिलाउँदै रहेछ, बनाउँदै रहेछ। एउटा सानो फल्याक काठले चाहिँ त्यो बनाउँदै दिनभरि बाहिर ननिस्किकन भित्र बनाउँदै गर्दाखेरि त्यो काम चाहिँ बुबाले देखेपछि बुबाले चाहिँ के गर्यो, छोरा तिमी के गरेको यस्तो दिनभरि त्यो काममा मात्र व्यस्त छौ के भन्दाखेरि उसले चाहिँ बुबा म चाहिँ थाल बनाइरहेको, काठको थाल भन्यो कि। अनि त्यसपछि किन त बाबु काठको थाल त हाम्रो त थाल प्रशस्तै छ त हामी खाने भन्दाखेरि यदि तपाईँ के अरे छोराले के भनिदिन्छ भन्दाखेरि जब तपाईँ त्यो बुढो अवस्था वृद्ध अवस्थामा पुग्नुहुन्छ नि, अनि तपाईँले चाहिँ थाल के अरे त्यो प्लेटहरू चाहिँ समाउन सक्दैन, बल कम भएपछि त्यो झर्छ, फुटेपछि तपाईँलाई मैले कुट्नुपर्छ, गाली गर्नुपर्छ। त्यो थाल के अरे काठको चाहिँ के हो, तपाईँले जति झारिदियो भने त्यो फुट्दैन, त्यही भएर भने, त्यही भएर मैले चाहिँ तपाईँको निम्ति चाहिँ यो काठको थाल चाहिँ बनाउँदैछु बुबा भन्दाखेरि बुबा चाहिँ छाङ्गाबाट खसे जस्तो हुन्छ कि ओहो भनेपछि मैले जसरी मेरो बुबालाई घृणा गरेको थियो मेरो छोराले पनि त्यस्तै मलाई घृणा गर्ने रहेछ, माया नगर्ने रहेछ भने त्यो दिनदेखि चाहिँ के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ ह्याप्पी लाइफ बिताउन थाल्यो कि बुबालाई दिनदिनै मिठो मिठो खानेकुराहरू खुवाउने, माया गर्ने गर्थ्यो। त्यो चाहिँ के को कारणले, छोराको कारणले। किन भन्दाखेरि त्यहाँ चाहिँ उसले त्यो पहिला मैले यस्तो गरेँ भने पछि मलाई पनि यस्तो हुन्छ है भन्ने थाहा थिएन। मतलब हामीले यसको निष्कर्ष चाहिँ के हो भन्दाखेरि हामीले जस्तो काम गर्छौँ त्यस्तै फल पाउँछ। बाइबलले पनि भन्दछ हैन, जसले काम गर्दैन त्यसले खाना नखाऊ भन्छ, जसले काम गर्छ त्यसले मात्र खाना खाऊ, अथवा तिमीहरूले पृथ्वीमा जस्तो काम गरेका छौ तिमीहरूको इनाम स्वर्गमा त्यस्तै हुनेछ। हालेलुया। आजको वचनको शीर्षक रहेको छ यहाँहरूको बीचमा मैले यो कथाबाट चाहिँ के कुरा अहिले वचनसँग पनि रिलेटेड गर्नेछौँ। प्रभुमा आज्ञाकारिता। प्रभुमा आज्ञाकारिता भन्नाले के बुझिन्छ त? अथवा आज्ञाकारिता भनेको के हो? अब आज्ञाकारिता भनेको इमान्दारी है। यहाँ त्यहाँ कुनै पनि छलकपट हुँदैन। जस्तै मैले तपाईँलाई कुनै कुरा मागे भने तपाईँले पुरै मनदेखि दिनु पर्यो, आज्ञाकारिता है। कुनै छलकपट हुनु हुँदैन, त्यहाँ चाहिँ कुनै त्यहाँ नराम्रो प्रविधिको कामहरू हुनु हुँदैन, त्यो चाहिँ आज्ञाकारिता। जस्तै अब मैले बुबालाई, मैले आमालाई अथवा मेरो के अरे भाइ बहिनीले मलाई, मैले अथवा उनीहरूलाई के जिम्मा दिए भने उनीहरूले आज्ञाकारितापूर्वक त्यो जिम्मा पुरा गर्न सक्यो भने चाहिँ के हुन्छ, अझै मैले उनीहरूप्रति चाहिँ अझै धेरै जिम्मेवारीहरू दिन सकिन्छ। तर एउटा काम बिगारिदियो भने यसले पहिला पनि म प्रति इमान्दार नभए, आज्ञाकारी नभए, यसलाई चाहिँ म यो काम दिँदैन भन्ने त्यो सोच हुन्छ। येशू ख्रीष्टले पनि त्यस्तै। आज हामी थुप्रै संसारमा धेरै कुराहरू बुझेर पनि येशूप्रति, परमेश्वरप्रति चाहिँ आज्ञाकारी भइराखेको पाउँदैन। जब म हिजो मनिषले फोन गरे, उसको पालो रहेछ, मेरो भोलि ट्रेनिङ छ, स्टाफ बैठक पनि छ, त्यसले गर्दाखेरि नभ्याउने भयो, वचन तयार गर न भन्दाखेरि मलाई मनमा चाहिँ थुप्रै वचनहरू तपाईँ पास्टर अगुवाहरू यहाँको तपाईँहरूले बोल्दै हुनुहुन्छ है, बोल्दै आइराख्नु भएको। मैले यहाँहरूसँग रहँदा पनि थुप्रै विषयहरूमा वचन बोलेको थियो। अब के विषयमा चाहिँ बोल्ने त भन्दाखेरि आजभोलिको सेवा सङ्गतिमा हामी थुप्रै आज्ञाकारी विहीन भइराखेको छ। धेरै व्यक्तिहरू सङ्गति नआउने, आए तापनि फर इक्जाम्पल आज लाइन छैन, उदाहरणको लागि लाइन छैन भने ए त्यहाँ त माइकै बज्दैन, गिटारको आवाजै सुन्दैन, अगाडि कोयर टिमको आवाजै सुन्दैन, के सङ्गतिमा जाने हो र भन्ने हुन्छ। अनि त्यसपछि यदि आज फलना, जस्तै मानौँ यहाँको एकजना एब्सेन्ट भयो भने फलना मान्छे त आएको छैन रहेछ, म के किन जाने र भन्ने हुन्छ। यसको मतलब धेरैले प्रभुलाई भन्दा पनि व्यक्तिले हेरेर अनि परमेश्वरले सृष्टि गरिएका थोकहरूलाई हेरेर चाहिँ सङ्गति गइराखेको पाउँदछ। यो चाहिँ हाम्रो अनज्ञकारिता हो। आज्ञाकारिता व्यक्तिले त्यो गर्दैन। हामी एउटा बाइबलको खण्डलाई हेर्नेछौँ, तपाईँहरूले म सँगसँगै निकाल्न सक्नुहुनेछ। उत्पत्ति 40 अध्याय, यहाँ एकदमै राम्रो घटना छ अनि जसले गर्दाखेरि हाम्रो मण्डलीमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा एउटा राम्रो सोच अथवा एउटा परिवर्तन हुने, परमेश्वरप्रति आज्ञाकारी कसरी हुने भन्ने कुरा चाहिँ पाउँदछ। अब हामीले अब्राहमको घटनालाई हेर्न सकिन्छ। येशू ख्रीष्ट पनि क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। हालेलुया। हामी होला नहोला थाहा छैन, तर उहाँ तपाईँ र म आज्ञाकारी बनोस् भनेर तपाईँ र मेरो निम्ति उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सबै कुरा बनाउने व्यक्ति हुनुहुन्छ, उहाँमा आज्ञाकारीको जरुरत थिएन। तर तपाईँ र मैले चाहिँ उहाँबाट धेरै कुराहरू सिकोस् भनेर पृथ्वी एकछिन है, केही कुराहरू सिकोस् भनेर चाहिँ उहाँले एउटा आज्ञाकारिताको उदाहरण प्रमाणित गरिदिनु भएको छ। उहाँ जन्मदादेखि 33.5 वर्षसम्म पृथ्वीमा रहनुभयो, त्यो बेलासम्म उहाँ आज्ञाकारी रहनुभयो। त्यस्तै परमेश्वरले दिएको काम, भनेको काम अब्राहमले पनि आज्ञाकारितापूर्वक पुरा गरेको पाउँदछ। यसकारण त अब्राहमलाई विश्वासको पिता भनेर चिनिन्छ। त्यसले गर्दाखेरि हामी विश्वासीहरूमा, हामी जवानहरूमा, हामी साना भाइ बहिनीहरूमा अनि अगुवाहरूमा कतिको आज्ञाकारी छ परमेश्वरप्रति, आफ्नो पास्टर अगुवाप्रति, जवान बीचमा आमा बुबाप्रति, साथी सङ्गीप्रति तपाईँ कतिको आज्ञाकारिता छ अनि म कतिको आज्ञाकारी छ भन्ने कुरा हामीमा भर पर्छ। यदि हामी हरेक कुरामा आज्ञाकारी हुने हो भने सफलताको पहिलो खुट्किला चाहिँ आज्ञाकारिता हो। हालेलुया। मैले जानेको, मैले आफ्नो जीवनमा भोगिएको यो रियल कुरा चाहिँ, वास्तविक कुरा चाहिँ सफलताको पहिलो खुट्किला भनेको आज्ञाकारिता। यदि म तपाईँहरूप्रति आज्ञाकारी नभएको भए आज तपाईँहरूले मलाई यो ठाउँ दिँदैन थियो। म यहाँ छ कि छैन थाहै थिएन। यहाँहरू कति धेरैलाई होइन, एक दुईजनालाई थाहा थियो, उहाँहरूले पालो दिनुभयो। यदि म आज्ञाकारी नभइदिएको भए जब म यहाँ आउने बित्तिकै लै वचनको प्रार्थना भनेर दिँदैन थिएँ। म मेरो बुबाप्रति, आमाप्रति, परिवारप्रति, साथीभाइप्रति आज्ञाकारी नभइदिएको भए लै तिमी चाहिँ यस्तो भनेर मलाई त्यो ठाउँहरू दिँदैन थिए। यसकारण हामी परिवारप्रति आज्ञाकारी हुनु छुट्टै कुरा, साथीप्रति आज्ञाकारी हुनु छुट्टै कुरा, तर परमेश्वरप्रति चाहिँ आज्ञाकारी हुनुपर्छ। हालेलुया। जो परमेश्वरप्रति आज्ञाकारी हुन्छ त्यो सबै कुरामा आज्ञाकारी हुन्छ है। हामी वचनको एउटा खण्डलाई हेर्नेछौँ। उत्पत्ति 44 को 1 देखि हामी सरासर हेर्दै जानेछौँ। त्यहाँ चाहिँ एउटा घटना छ। त्यहाँ पनि योसेफले चाहिँ आफ्नो दाजुभाइहरू कतिको आज्ञाकारी रहेछ भन्ने जाँच गरेको पाउँदछ। यो घटना हामी सबैलाई थाहा छ। योसेफलाई चाहिँ उसको दाजुभाइहरूले चाहिँ बेचिएको, धेरै दाजुभाइहरूले चाहिँ उसको दाजुभाइहरूले के गरेको थियो, उसको बुबाले चाहिँ योसेफलाई मात्र बढी माया गरेको देखेर जङ्गलमा धेरै पर लगेर चाहिँ अथवा त्यहाँ आएको देखेर भाइले चाहिँ वास्तवमा दाजुभाइहरूलाई दाईहरूलाई माया गरेको हुन्छ, तर दाईहरूले चाहिँ के गर्छ, हाम्रो बुबाले हामीलाई भन्दा योसेफलाई यो भाइले चाहिँ माया गर्दो रहेछ, यसलाई मारिदिएपछि के हुन्छ, हामीलाई चाहिँ उसलाई गर्ने माया हामीलाई पाउँछ भनेर चाहिँ मार्ने प्रयास गर्छन्। तर उसको एकजना दाजुभाइहरूमध्ये एकजना चाहिँ परमेश्वरप्रति आज्ञाकारी भएको कारणले होइन, हाम्रो भाइ हो, मार्नु चाहिँ हुँदैन, यसलाई खाल्डोमा हालिदिउँ भनिदिन्छ। अनि खाल्डोमा राखिदिएपछि अरू व्यक्तिहरूको बिचमा चाहिँ बेचिदिन पुग्छ। अनि त्यसपछि त्यो जुन देशमा बेचिएको थियो योसेफ, त्यो देशको चाहिँ एउटा अधिकारी व्यक्ति चाहिँ एउटा ठुलो पदमा पुग्छ। अनि त्यसपछि त्यहाँ चाहिँ योसेफको दाजुभाइहरू बस्ने ठाउँमा पुरै खडेरीको कारणले गर्दाखेरि होइन, पुरै त्यहाँ चाहिँ खानेकुराहरू कति नै हुँदैन, नभएपछि योसेफ बस्ने ठाउँमा चाहिँ त्यहाँ उनीहरूलाई बाँच्नको लागि खानेकुराहरू लिनको लागि जान्छन्। अनि त्यो घटना अगाडितिर यहाँहरूले पढ्नुभयो भने प्रष्टै रूपमा पाउन सकिन्छ। तर यहाँ चाहिँ योसेफले आफ्ना दाजुभाइहरू कतिको आफूप्रति इमान्दारी रहेछ भन्ने कुरा जाँच गरेको पाउँदछौँ। यहाँ चाहिँ म यहाँहरूको बिचमा सरस्वती रूपमा अन्तिम समय पढिदिन्छु अनि सबैलाई एक्सप्लेन गर्न नपाउला, तर यसले भन्न खोजेको कुराहरू चाहिँ यहाँहरूको बिचमा राख्छु। हालेलुया। हामी आज्ञाकारी इमान्दारी व्यक्तिहरू वचनको समयमा दायाँ बायाँ गर्ने छैनौँ, गरेको पनि छैन र वचनलाई चाहिँ हामी बुझ्ने प्रयास गर्नेछौँ। यहाँ 44 को 1 मा यस्तो लेखिएको छ, तब योसेफले आफ्ना घरको भण्डारीले यसो भनेर हुकुम गरे, उनीहरूले लैजान सक्ने जति अनाज ती मानिसहरूका धोक्राहरूमा भरिदेऊ र हरेक मानिसको चाँदी आफ्नो धोक्राको मुखमा राखिदेऊ। अनि मेरो कचौरो अर्थात् मेरो चाँदीको कचौरो चाहिँ अनाजको चाँदी समेत त्यस कान्छा चाहिँको धोक्राको मुखमा हालिदेऊ। र त्यसले योसेफले भने बमोजिम गर्यो। बिहान उज्यालो हुने बित्तिकै उनीहरूका गधाहरूसँगै तिनले ती मानिसहरूलाई पठाइदिए। उनीहरू सहरबाट अलिक पर पुगेपछि योसेफले आफ्नो भण्डारीलाई भने, झट्टै ती मानिसहरूका पछि पछि जाऊ र उनीहरूलाई भेटाएपछि यसो भन्नु, तिमीहरूले किन भलोको बदला खराबी गर्यो? यही कचौरो होइन जसबाट मेरा मालिक पिउनुहुन्छ र जसद्वारा उहाँलाई सकुन अपसकुन पनि हुन्छ। यो त तिमीहरूले खराब काम गर्यो।
त्यसले उनीहरूलाई भेटाएपछि उनीहरूसँग त्यही कुरा गरे। उनीहरूले त्यसलाई भने, हजुर किन यस्तो गर्नुहुन्छ? यस्तो काम हजुरका दासहरूबाट दूर रहोस्। हेर्नुहोस्, हाम्रा धोक्राका मुखमा हामीले भेटाएको चाँदी त हामीले कनान देशबाट फिर्ता ल्यायो भने कसरी हामीले हजुरका मालिकको महलबाट चाँदी अथवा सुन चोरी गर्थ्यौँ र? हजुरका दासहरूमध्ये जससँग त्यो फेला पर्छ त्यो मारियोस् र हामी पनि हजुरका कमरा हुनेछौँ। त्यसले भने, तिमीहरूले भने जस्तै होस् त, जससँग त्यो फेला पर्ला त्यो मेरा कमरा हुनेछ, बाँकी चाहिँ निर्दोष ठहरिनेछ। तब हरेकले हतपत गरी आफ्नो धोक्रो भुइँमा झारेर फुकाले। अनि भण्डारीले जेठदेखि लिएर कान्छासम्मको तलासी लियो र त्यो कचौरो बेन्यामिनको धोक्रोमा फेला पर्यो। 13 तब उनीहरूले आफ्ना लुगा च्याते र गधा लद्दाएर सहरतिर फर्के। यहुदा र उनका दाजुभाइहरू र योसेफको घरमा आइपुग्दा तिनी त्यहीँ थिए र उनीहरूले तिनको सामु लम्पसार परेर प्रणाम गरे। योसेफले उनीहरूलाई भने, तिमीहरूले यस्तो के काम गर्यो? म जस्तो मानिससँग अन्तर्ज्ञान छ भनी के तिमीहरूलाई थाहा थिएन? यहुदाले भने, हामी हजुरलाई के भनौँ अथवा अब हामीले कसरी आफ्नो सफाई दिन सक्छौँ र? हजुरका दासहरूको अपराध परमेश्वरले प्रकट गर्नुभएको छ। हेर्नुहोस्, अब हामी हजुरका कमरा भयो, हामी र त्यो पनि जसको हातमा त्यो कचौरा फेला पर्यो। 17 तर योसेफले भने, मबाट यस्तो कहिले हुने छैन। जसको हातमा त्यो कचौरो फेला पार्यो त्यही मात्र मेरो कमरा हुनेछ। अनि तिमीहरू चाहिँ आफ्ना बुबा कहाँ शान्तिपूर्वक जाऊ। 18 तब यहुदाले तिनको सामुने गएर भने, हे मेरा प्रभु, बिन्ती छ, दासलाई एउटा कुरा गर्ने अनुमति दिनुहोस्। हजुर राजसम्मान हुनुभए तापनि आफ्नो दासप्रति रिसानी माफ रहोस्। हजुरले आफ्ना दासहरूलाई यसो भनेर सोध्नु भएको थियो, के तिमीहरूका बुबा अथवा भाइ छ कि? र हामीले हजुरलाई भन्यौँ, हाम्रा बुबा एक वृद्ध मानिस हुनुहुन्छ र उहाँको वृद्ध अवस्थाको बालक हाम्रो एउटा सानो भाइ पनि छ। त्यसका दाजु मरिसके र आफ्नी आमापट्टिको अब त्यो मात्र छ। त्यसका बुबाले त्यसलाई खुबै माया गर्नुहुन्छ। 21 तब हजुरले आफ्ना दासहरूलाई भन्नुभयो, त्यसलाई म कहाँ ल्याऊ र म त्यसलाई हेर्छु। हामीले हजुरलाई भन्यौँ, त्यस केटाले आफ्ना बुबालाई छोड्न सक्दैन, किनकि त्यसले आफ्ना बुबालाई छोड्नु पर्यो भने त्यसका बुबा चाहिँ मरिजानुहुन्छ। 23 तर हजुरले आफ्ना दासहरूले भन्नुभयो, तिमीहरूको कान्छो भाइ तिमीहरूसँग आएन भने तिमीहरू फेरि मेरो सामु आउन पाउने छैनौ। तब हामी हाम्रा बुबा हजुरका दास कहाँ गयो अनि उहाँलाई हजुरका कुरा सुनायो। 25 जब हाम्रा बुबाले फेरि गएर अलिक अनाज किन भन्नुभयो, तब हामीले उहाँलाई भन्यौँ, हामी जान सक्दैनौँ। यदि हामी जान्छौँ, किनभने हाम्रो कान्छो भाइ हामीसित गएन भने हामी ती मानिसको सामु जान पाउने छैनौँ। तब हजुरका दास मेरा बुबाले हामीलाई भन्नुभयो, मेरी पत्नीबाट दुईजना छोराहरू भएका तिमीहरूलाई थाहै छ। एउटाले मलाई छोडिहाल्यो, निश्चय नै त्यसलाई धुजा धुजा पार्यो होला भनी मैले भने। त्यहाँदेखि मैले त्यसलाई देखेको छैन। यसले पनि तिमीहरूले मबाट लगेर यदि केही खतरा त्यसमाथि आइपर्यो भने तिमीहरूले मेरा यो फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउनेछौ। यसकारण हजुरका दास हाम्रा बुबा कहाँ पुग्दा त्यो केटो हामीसँग भएन भने त उहाँको प्राण त्यही केटोको प्राणसँग गाँसिएको हुनाले हाम्रो साथमा त्यो नभएको देख्ने बित्तिकै उहाँको मृत्यु हुनेछ। हामी हजुरका दासहरूले हाम्रा बुबाको फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउनेछौँ। हजुरको दासमा आफै यस केटाको निम्ति बुबाको अघि जमानी बसेको छु। अनि हाम्रा बुबालाई मैले यसो भने, यदि मैले यसलाई फर्काएर तपाईँ कहाँ ल्याइन भने त जीवनभर म तपाईँको सामु दोषी ठहरिनेछु। यसकारण अब बिन्ती छ, यस केटाको सट्टामा म हजुरको दासलाई नै हजुरले आफ्नो कमरा तुल्याउनुहोस् र यस केटाले चाहिँ त्यसका दाजुहरूसँग जान पाओस्, किनकि यो केटो मेरो साथमा छैन भने मेरा बुबा कहाँ म कसरी जानु? मेरा बुबामाथि आइपर्ने विपत्ति म हेर्न सक्दिनँ। हालेलुया। यहाँ एउटा घटना छ, यतिले मात्र त यो सबै कथा हामीले बुझ्दैन, घटना बुझ्दैन, तर यहाँ चाहिँ योसेफ आफ्ना दाजुभाइहरूप्रति अथवा योसेफका दाजुभाइहरू चाहिँ योसेफप्रति इमान्दार भएको पाउँदछ। किनभने सुरुमा त्यहाँ अनाज भनेको खानेकुरा अन्न चाहिँ लिन जाने बेलामा चाहिँ अब अर्कोचोटि आउँदा तिमीहरूले चाहिँ आफ्नो भाइ पनि ल्याउनुपर्छ, यदि भाइ ल्याएन भने म कहाँ तिमीहरू कहिले पनि खानेकुरा किन्न चाहिँ नआउने भन्छ। किन भन्दाखेरि योसेफलाई थाहा हुन्छ कि आफ्नो भाइ अझै जीवितै छ, एउटै आमाबाट जन्मेको आफ्नो भाइ, बुबा जीवित होला नहोला थाहा छैन, तर भाइ चाहिँ जीवित छ भन्ने कुरा अनि थाहा पाएपछि भाइलाई हेर्ने मन गर्छ है, आफ्नो दाजुभाइहरूले देखिसकेको हुन्छ। त्यसले गर्दाखेरि आफ्नो दाजुभाइहरूले आफूले भनेको कुरा कतिको मान्दो रहेछ भन्ने कुरा जाँच गर्नलाई चाहिँ यहाँ सबै कुरा थुप्रै कुराहरू यहाँ कहिले चाँदी उनीहरूको धोक्रामा हालिदिने, कहिले खानेकुराहरू उनीहरूले मागेको भन्दा बढी हालिदिने गर्छ। अनि त्यसपछि त्यो सबै कुरामा चाहिँ योसेफका दाजुभाइहरू चाहिँ इमान्दारी भएको पाउँदछ। यसको निष्कर्ष यही हो, हामीले त्यतिसम्म पढ्यौँ। हामी जसरी योसेफ परमेश्वरप्रति इमान्दारी थियो अनि योसेफका दाजुभाइहरू चाहिँ योसेफप्रति इमान्दारी भए जस्तै हामी पनि परमेश्वरप्रति इमान्दारी बन्ने प्रयास गर्नुपर्छ। जे छ नमरुन्जेल हामी प्रयास गर्ने मात्र हो। हालेलुया। हामी चाहिँ नमरुन्जेल उहाँको निम्ति आज्ञाकारी हुने प्रयास गर्नेछौँ। तपाईँहरूले कति धेरैलाई थाहा छ अनि कतिजनालाई चाहिँ थाहा नहुन सक्छ हैन। हामी इमान्दारी कसरी हुने अनि के कुरामा चाहिँ इमान्दारी हुने भन्ने कुरा चाहिँ मैले थोरै कुरा जोडेँ। इमान्दारी जब तपाईँ सानो कुरामा इमान्दारी हुँदैनौ नि, तपाईँ ठुलो कुरामा इमान्दारी हुँदैन। जस्तै मैले दशंशको विषयमा जहिले पनि बोल्ने गर्छु। तपाईँको कमाइ 100 रुपियाँ छ भने 10 रुपियाँ हाल्नु तपाईँलाई एकदमै लाज लाग्छ हो। 100 रुपियाँ तपाईँले पाएको छ भने 10 अंश भनेको चाहिँ के हो? 10% हो। 100 रुपियाँको 10% भनेको 10 रुपियाँ हो। 10 रुपियाँ दशांश दिन तपाईँ लजाउनुहुन्छ। अरूले 500 दिन्छन्, 1000 दिन्छन्, 1500 दिन्छन्, मेरो 10 रुपियाँ साथीहरूले गाली के अरे मेरो त बेइज्जत गर्छ होला भनेर लाजले दिँदैनन् हो। अनि तपाईँको कमाइ 1 लाख छ भने तपाईँले 10,000 दिनै पर्यो। आमामा 10,000ले त म एक महिनाभरि खान पुग्छ नि, मेरो परिवार पाल्न सकिन्छ, मेरो परिवारको अनि जीविकोपार्जनमा चाहिँ मलाई सहायता हुन्छ भनेर लोभले दिँदैन हो। दिने कुरामा यो भयो, थोरै हुनेले लाजले दिँदैनन्, धेरै हुनेले लोभले दिँदैनन्। यो कुरा हामीले सधैँ ख्याल गर्नुपर्छ। तपाईँले ठिक छ, तपाईँ यदि मेरै आइडिया गर्नुहुन्छ, मैले जस्तै गर्नुहुन्छ भने तपाईँसँग 100 रुपियाँ पाएको छ भने के गरिदिनुहोस्, 10 रुपियाँ हाल्न त मलाई पनि लाज लाग्छ हो, सबैले लाज लाग्छ नि, भेटी भए त ठिकै हो, दशांश 10 रुपियाँ त लाज लाग्न सक्छ। तर के गर्नुहोस्, त्यो 10 रुपियाँ छुट्टै राखिदिनुहोस्। अर्कोचोटि 100 रुपियाँ पायो भने 10 रुपियाँ छुट्टै राखिदिनुहोस्, 20 रुपियाँ भयो। त्यस्तै जम्मा गर्दै गर्दै तपाईँले एकमुष्ट रूपमा तपाईँले अरूले वाह यसले पो 1000 रुपियाँ दशांश हालेछन् भन्ने समय आएपछि त्यो हालिदिनुहोस्। एउटै हो कुरा होइन। त्यसकारण हामी सानो कुरामा चाहिँ इमान्दारी हुनुपर्छ। हालेलुया। थाहा छैन तपाईँको कमाइ कति छ, तपाईँले कहाँबाट के पाउँदै हुनुहुन्छ, कतिको दिँदै हुनुहुन्छ, कतिको परमेश्वरप्रति इमान्दारी हुनुहुन्छ, त्यो दुईजनालाई मात्र थाहा हुन्छ। एकजना तपाईँ स्वयं आफैलाई, एकजना परमेश्वरलाई मात्र है। त्यसले गर्दाखेरि हामी यदि परमेश्वरप्रति इमान्दारी हुने हो भनेदेखि मैले अघि नै भने सफलताको पहिलो खुट्किलो तपाईँको बन्नेछ। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, तपाईँले सफलता हात पाउनेछ, कारण तपाईँ परमेश्वरप्रति इमान्दारी हुनुभयो। त्यसले गर्दाखेरि मैले तपाईँहरूले एउटा उत्साहको रूपमा अथवा आजको वचनबाट तपाईँहरूले मैले एउटा घटना यहाँ योसेफ र योसेफको दाजुभाइहरूको घटनालाई पढिदिएँ। अनि त्यसपछि एउटा सुरुको बुबा छोरा हजुरबुबाको कथालाई पनि सुनाएँ। त्यो चाहिँ के भयो भन्दाखेरि यदि सुरुको त्यो कथा चाहिँ त्यो बुबा चाहिँ आफ्नो त्यो छोरा चाहिँ आफ्नो बुबाप्रति इमान्दारी भइदिएको भए त्यो नातिले पनि के गर्थ्यो अथवा त्यो उसको आफ्नो छोराले पनि ऊप्रति इमान्दारी हुन्थ्यो। तर त्यो तिनैजना इमान्दारी भएन। त्यसले गर्दाखेरि जब उनीहरूमा त्यो इमान्दारी हुनुपर्ने रहेछ है, इमान्दारी बिना त नहुने रहेछ भन्ने सोच आयो, तब उनीहरूमा परिवर्तन आयो। जब हामी इमान्दारी हुन्छौँ हामीमा परिवर्तन हुन्छ। हालेलुया। इमान्दारी भयो भने सफलता पाउँछ, अर्को परिवर्तन हुन्छ। मैले भन्नु खोजेको होइन अप्सरा हो नि है। इमान्दारी भयो भने हामीले सफलता पाउँछौँ अनि अर्को कुरा चाहिँ परिवर्तन हुन्छ। मैले केही उदाहरणहरू जोडेँ, जस्तै तपाईँ पहिला परमेश्वरलाई नचिन्ने व्यक्ति, पहिलाको तपाईँको यदि तपाईँ बच्चैदेखि चिन्नु भएको छ भने तपाईँले परिवर्तन भएको त्यति महसुस गर्न सक्नुहुन्न, तर परिवर्तन भइराखेको छ दिनदिनै। तर यदि तपाईँ पहिलातिर परमेश्वरलाई चिन्नु भएको छैन, पहिला संसारिक रमझममा थियो, संसारिक बाटोमा थियो भने अहिलेको तपाईँको लाइफस्टाइल र पहिलेको लाइफस्टाइल तुलना गर्नुहोस्। तपाईँको बोल्ने कुरामा हरेक कुरामा चाहिँ कतिको परिवर्तन भएको छ। अनि अर्को कुरा, तपाईँ जब कुनै व्यवसाय गर्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँ इमान्दारीका साथ परमेश्वरमा मागी हेर्नुहोस्, प्रार्थना गरी हेर्नुहोस्, परमेश्वरले सफलता दिनुहुन्छ। ढिलो चाँडोको कुरा हो है। फेरि कतिचोटि हाम्रो बानी के छ, ए परमेश्वरले मैले 3 चोटि प्रार्थना गरिसकेँ नदिने रहेछ भन्ने, त्यो होइन। हामी चाहिँ बारम्बार गरिराख्ने, जस्तै एउटा मत्ती 7 अध्यायतिर लेखिएको छ, त्यहाँ चाहिँ के गर्ने, बारम्बार मागिरहने है। मागिरहँदाखेरि के गर्छ, दिन्छ नि। मलाई एउटा बच्चातिरको घटना याद छ, जब एउटा कलम सकिन्छ, कपी सकिन्छ, आमालाई पैसा माग्नु पर्यो है। कहिलेकाहीँ नसकिँदै माग्नुपर्ने अवस्था पनि हुन्छ साथीहरूसँग कहिलेकाहीँ खाजा खानलाई होइन। त्यो बेला के गरेर माग्नु पर्यो, अरू हामी पढ्ने व्यक्तिहरू अरू फलाना म चाउचाउ किन्छु, बिस्कुट किन्छु भनेर माग्नु भयो भने दिनुहुन्न। आमा मेरो कपी सकिएको छ, यो सब्जेक्टको कपी सकिएको छ, मलाई 20 रुपियाँ दिनुहोस् न भन्दा सुरुमै दिनुहुन्न आमाहरू, हो खै म चेक गर्छु भन्नुहुन्छ। तर बारम्बार मागिरहँदाखेरि सकिएको छ कि सकिएको छ भनेर बारम्बार मागिरहनु भयो भने आमाले के सोच्नुहुन्छ, ए सकेरै त मागे होला नि भनेर दिनुहुन्छ। हाम्रो परमेश्वरलाई पनि माग्ने कुरामा हामी बारम्बार मागिरहनुपर्छ। हालेलुया। तपाईँ एकचोटि माग्नुभयो, दुईचोटि मागेको छ, तीनचोटि, 10चोटि, 20चोटि माग्दा पनि दिनु भएन भने तपाईँ हारेस नखानुहोस् है। पढ्ने भाइ बहिनीहरूलाई म यही उत्साह दिन चाहन्छु। याकुब 1:5 त्यही लेखिएको छ, यदि तिमीहरू कोही कसैलाई, हामी सबैजनालाई ज्ञानको अभाव छ हो, कसैले बाइबलीय ज्ञानको होला, कसैले किताबको होला, कसैलाई दैनिक जीवनमा आइपर्ने समस्याहरू समाधान गर्ने होला, हामीलाई थुप्रै ज्ञानको अभाव छ। अनि त्यो ज्ञानको अभाव छ भने कोसँग माग्ने रहेछ? परमेश्वरसँग। परमेश्वर चाहिँ हामीले ज्ञान माग्दाखेरि रिसाउनुहुन्न, झर्किनुहुन्न। तपाईँले मानौँ केही कुरा मैले थाहा छ अनि मलाई मानसिक तनाव भइरहेछ, तपाईँले त्यो बेला माग्नुभयो भने म झर्किन सक्छ, रिसाउन सक्छ। तर हाम्रो परमेश्वर झर्किनुहुन्न, रिसाउनुहुन्न। यदि हामीले आज्ञाकारितापूर्वक माग्यो भने उहाँले हामीलाई दिनुहुन्छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। मैले वचनलाई यतिमै राखेँ, किनभने अहिले बदलिँदो मौसम छ, पसिना खलखल बगिरहेको छ। त्यसले गर्दाखेरि म अन्तिममा तपाईँहरूलाई के उत्साह दिन चाहन्छु, के सल्लाह दिन चाहन्छु भन्दाखेरि व्यक्तिगत रूपमा तपाईँ नियमित रूपमा सङ्गति आउनु, सङ्गति आउँदै गर्ने क्रममा यहाँको ड्रमलाई हेरेर नआउनुहोस्, यो माइकलाई हेरेर नआउनुहोस्, त्यहाँको सागरलाई हेरेर नआउनुहोस्, यहाँको कोही जवानहरूले हेरेर नआउनुहोस् है, सिर्फ परमेश्वरलाई हेरेर आउनुहोस्। यदि परमेश्वरलाई हेरेर यदि तपाईँ सङ्गति आउने बानी गर्नुभयो भने या तपाईँको जतिसुकै मिल्ने साथी नभए तापनि तपाईँ सङ्गति आउन मन लाग्छ। हालेलुया। मैले त्यही गरेको छु है। त्यसले गर्दाखेरि साथी चाहिन्छ सङ्गतिमा जाँदाखेरि, तर हाम्रो साथीले हेरेर ए साथी नजाने रहेछ भनेर सङ्गति नजाने बानी चाहिँ नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ परमेश्वरलाई हेरेर सङ्गति आउनुहोस्। तपाईँले जस्तो सुकै अभावमा, चाहे तपाईँ यहाँ तिरपाल टाँगेर सङ्गति गर्नु परे तापनि अथवा यो बाहिर खुल्ला चौरमा गर्नु परे तापनि तपाईँले सङ्गति छुटाउनुहुन्न। त्यसले गर्दाखेरि जसले निरन्तर रूपमा सङ्गति जान्छ त्यो व्यक्ति इमान्दारी हुनुहुन्छ, हुन सक्छ र भइन्छ पनि। यसकारण आजको वचनको शीर्षक इमान्दारीको विषयमा यति मात्र होइन, बाइबलमा थुप्रै घटनाहरू छन्, थुप्रै व्यक्तिहरू इमान्दारिताको एउटा प्रमाण हुनुहुन्छ। त्यो घटनाहरूले हेरेर, बाइबलको कुराहरूले हेरेर तपाईँ पनि म पनि हामी सबैजना इमान्दारिताको जीवन, एउटा अरूले रुचाएको जीवन, अरूले मन परेको जीवन जिउने प्रयत्न गरौँ। यहाँहरू सबैजनालाई वचनको समय अवधिभर सुनेर सहायता गर्नुभयो है। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। आउँदो दिनहरूमा पनि यसरी यहाँहरूसँगै वचनको कुराहरू सेयर गर्दै एकले अर्काले जानेको कुराहरू सेयर गर्ने बाचाका साथ आजको वचन यत्तिकैमा राख्न चाहन्छु। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिँदै यो समय फेरि पनि सञ्चालिका बहिनीलाई दिँदै यहाँहरूमा छुट्टिन चाहन्छु। पुनः जय मसीह।